तपाईले कम्तीमा पनि 8 कक्षा पास गर्नुभएको छ अथवा सामान्य लेखपढ गर्न जान्नु भएको छ, म्याक्सिमम मास्टरसम्म पास गर्नुभएको छ भने विभिन्न पदहरूमा चाहिँ तपाईले जब एप्लाई गर्न सक्नुहुन्छ। के कसरी एप्लाई गर्ने भनेर चाहिँ जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, नेपाल बाल संगठनको केन्द्रीय कार्यालय नक्सल काठमाडौँले विभिन्न पदहरूमा भारी सङ्ख्यामा विज्ञापन खोलिसकेको छ। यो चाहिँ तपाईको करार जागिर रहेको छ। यो एउटा सरकारी संस्था हो है साथीहरू। यो विज्ञापन प्रकाशन मिति चाहिँ असार 5 गते रहेको छ। तपाईले असार 5 गतेबाट 15 दिनभित्रमा यानि कि 20 गतेभित्रमा चाहिँ तपाईले नेपाल बाल संगठन नक्सल काठमाडौँमा आफै उपस्थित भएर चाहिँ दरखास्त पेश गर्न सक्नुहुन्छ। अरू थप कुराहरू जान्न चाहनुहुन्छ भने एकछिनमा म तल टेलिफोन नम्बर प्रोभाइड गरिदिन्छु, त्यो टेलिफोनमा तपाईले बुझ्न सक्नुहुन्छ। अब जानौँ के कुन पदमा कति विज्ञापन खुलेको रहेछ अनि योग्यताहरू के के छन्। सुरुमा प्रमुख कार्यकारी अधिकृत रहेको छ। यो चाहिँ एज अ CEO को रूपमा चाहिँ तपाईले काम गर्नुपर्ने हुन्छ। एकजना मागेको छ। दरखास्त शुल्क भनेको तपाईले 2500 रुपियाँ तिर्नुपर्ने हुन्छ। उमेर हदको कुरा गर्दा महिला पुरुष दुवैको हकमा है 21 वर्ष उमेर पुरा भएर 45 वर्ष नआएको हुनुपर्छ। यसको लागि चाहिँ तपाईले मान्यता प्राप्त युनिभर्सिटीबाट चाहिँ मास्टर पास गरेको हुनुपर्छ। यदि मास्टर पास गर्नु भएको छैन भने चाहिँ ब्याचलर पास गरेर चाहिँ अधिकृत प्रथम अथवा उपनिर्देशक वा सोसरको पदमा चाहिँ कम्तीमा 3 वर्ष काम गरेको अनुभव हुनु पर्यो। त्यस्तै गरी शाखा अधिकृत रहेको छ, कानुनको रहेको छ। यो चाहिँ कानुन अधिकृत भन्दा पनि केही फरक पर्दैन। एकजनाको माग भइआएको छ। दरखास्त शुल्क 1000 रुपियाँ रहेको छ। उमेर हद भनेको तपाईँको 21 वर्ष पुरा भएर 40 वर्ष नआएको हुनुपर्छ। यसको लागि चाहिँ तपाईँले कानुन विषयमा ब्याचलर पास गरेको हुनुपर्यो, अथवा एलएलबी गरेको हुनुपर्यो है साथीहरू। त्यस्तै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ बालगृह प्रमुख रहेको छ, आवासीय 5 जनाको माग भइआएको छ। दरखास्त शुल्क 500 रुपियाँ रहेको छ। कम्तीमा पनि 18 वर्ष उमेर पुरा भएर 40 वर्ष नआएको हुनुपर्छ महिला पुरुष दुवैको हकमा। यसको लागि चाहिँ तपाईँले +2 पास गरेको हुनुपर्छ हैन। अनि त्यस पछाडि सहायक द्वितीय तहमा चाहिँ 1 वर्षको काम गरेको अनुभव हुनु पर्यो है। अनि त्यस्तै गरी तपाईँको स्वास्थ्यकर्मी नर्स अथवा थेरापिस्ट रहेको छ, 3 जनाको माग भइआएको छ। दरखास्त शुल्क 500 रुपियाँ रहेको छ। उमेर हदको कुरा गर्दा 18 वर्ष पुरा भएर 40 वर्ष नआएको हुनुपर्छ महिला पुरुष दुवैको हकमा। यसको लागि चाहिँ तपाईँले सम्बन्धित विषयमा चाहिँ प्रमाणपत्र तह अथवा +2 वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ र सम्बन्धित विषयमा तालिम प्राप्त गरेको हुनुपर्छ। अब कम्प्युटर अपरेटर रहेको छ, जसलाई सहायक प्रथम पनि भनिन्छ। यो चाहिँ तपाईँको सुब्बा सरहको हुन्छ है, सुब्बा सरहको हुन्छ। एकजनाको माग भइआएको छ। दरखास्त शुल्क 500, उमेर हद 18 वर्ष पुरा भई 40 वर्ष नआएको हुनुपर्छ। यसको लागि चाहिँ तपाईँले सम्बन्धित विषयमा +2 पास गरेको हुनुपर्छ र 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्छ है। यसको अर्थ चाहिँ तपाईँले +2 पढ्दाखेरि कम्प्युटर साइन्स लिनुभएको छ भने तपाईँ यो जबको लागि चाहिँ भ्यालिड क्यान्डिडेट हुन सक्नुहुन्छ है। अब त्यस्तै गरी यहाँ रहेको छ कार्यालय सहायक, 5 जनाको माग भइआएको छ। दरखास्त शुल्क 200 रुपियाँ रहेको छ। 18 वर्ष पुरा भएर 40 वर्ष नआएको हुनु पर्यो। कम्तीमा पनि यसको लागि चाहिँ एसई पास गरेको हुनु पर्यो, कुनै कार्य अनुभव चाहिएन है। कार्यालय सहायकको लागि चाहिँ जम्मा 10 कक्षा पास गरेको कुनै कार्य अनुभव चाहिएन। त्यसै गरी यहाँ आमा आया रहेको छ, यो चाहिँ तपाईँको सहायक चतुर्थ रहेको छ आवासीय, 10 जनाको माग भइआएको छ। 100 रुपियाँ रहेको छ दरखास्त शुल्क। यसको लागि चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष नआएको हुनु पर्यो। यसको लागि चाहिँ सामान्य लेखपढ गर्न सक्ने हुनु पर्यो होइन। अब सम्बन्धित कामको अनुभव प्राप्त गरेको हुनु पर्यो। अब त्यस्तै गरी कार्यालय सहयोगी भनेको छ, 2 जनाको माग भइआएको छ। दरखास्त शुल्क 100 रुपियाँ रहेको छ। 18 वर्ष उमेर पुरा भई 40 वर्ष नआएको हुनुपर्छ। कम्तीमा पनि 8 कक्षा पास गरेको हुनुपर्छ है। अब यहाँ हेर्नुहोस् त, तपाईँले दरखास्तमा तपाईँको आवेदनमा चाहिँ के के इन्क्लुड गर्नु पर्यो भन्दाखेरि तपाईँको नागरिकताको प्रमाणपत्र इन्क्लुड गर्नुहोला होइन। त्यस्तै गरी तपाईँको शैक्षिक योग्यताको सबै प्रमाणपत्रहरू पेश गर्नुहोला, मार्कसिट, ट्रान्सक्रिप्टहरू टाकटुक। अनि त्यस्तै गरी तपाईँको यदि कार्य अनुभवसँग सम्बन्धित पदमा एप्लाई गर्नुभएको छ भने कार्य अनुभवको पत्र पनि हुनुपर्यो। अब यो तपाईँको छनौट प्रक्रिया एकदम इजी छ है। यसमा तपाईँले कुनै किसिमको हार्ड एन्ड फास्टवाला एक्जाम दिनु पर्दैन लोकसेवाको जस्तो। अब यहाँ हेर्नुहोस् त, विज्ञापन नम्बर 1 र 2। विज्ञापन नम्बर 1 भनेको चाहिँ प्रमुख कार्यकारी अधिकृत रहेको छ। विज्ञापन नम्बर 2 भनेको चाहिँ शाखा अधिकृत रहेको थियो कानुनको। यसको लागि चाहिँ तपाईँको कार्यपत्र मूल्याङ्कन तथा प्रस्तुतिकरण भनेको छ।
कार्यपत्र दरखास्त साथ पेश गर्नुपर्नेछ भनेको छ। उहाँहरूको चाहिँ प्रेजेन्टेसनबाट चाहिँ सिलेक्सन हुने रहेछ। त्यस्तै गरी विज्ञापन नम्बर 3, विज्ञापन नम्बर 3 चाहिँ तपाईँको बालगृह प्रमुख रहेको छ आवासीय। विज्ञापन नम्बर 3 भनेको बालगृह भइहाल्यो। त्यस पछाडि विज्ञापन नम्बर 4 भनेको तपाईँको स्वास्थ्यकर्मी रहेको छ। विज्ञापन नम्बर 6 भनेको तपाईँको कार्यालय सहायक रहेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 7 भनेको तपाईँको आमा आय सहायक चतुर्थ रहेको छ। त्यस्तै गरी विज्ञापन 8 भनेको कार्यालय सहयोगी रहेको छ। यसको लागि चाहिँ तपाईँको अन्तर्वार्ता हैन, विज्ञापन नम्बर 3, 4, 6, 7 र 8 को चाहिँ इन्टरभ्यू मात्रै हुन्छ, एक्जाम हुँदैन, इन्टरभ्यू मात्रै हुन्छ। इन्टरभ्यूको माध्यमबाट सिलेक्सनमा परिने हो है। अनि त्यस्तै गरी विज्ञापन नम्बर 5 यो चाहिँ कम्प्युटर अपरेटर भएको कारणले चाहिँ यसको चाहिँ तपाईँको सिप परीक्षण र अन्तर्वार्ताबाट छनौट गरिने भनेको छ। अब यहाँ हेर्नुहोस् है, दरखास्त कसरी बुझाउनु पर्यो भन्दा तपाईँ नेपाल बालगृह राष्ट्रिय वाणिज्य बैंक नक्साल शाखामा रहेको खाता नम्बर यति यतिमा चाहिँ नेपाल बाल सङ्गठन केन्द्रीय कोषमा जम्मा गरेको भोचर पनि पेश गर्नु पर्यो तपाईँहरूको त्यो दरखास्त फारम सँगसँगै। अब त्यस गरी तलब भत्ता भनेको छ साथीहरू, यो चाहिँ तपाईँको नियमअनुसार होइन, सरकारी कर्मचारीले के कति पाउँछन् ठ्याक्कै तपाईँले पनि त्यति नै पाउने हो। अब अन्य विवरण भनेको छ, अन्य विवरण यहाँ लेखेको छैन। तपाईँलाई केही जानकारी प्राप्त गर्न मन छ अथवा केही कुरा सोधपुछ गर्न चाहनुहुन्छ भने यो नम्बरमा चाहिँ तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ साथीहरू। अब यो डकुमेन्टमा चाहिँ तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र पनि लानुहोला। फर्म यहाँनिर रहेको छ होइन, फर्म तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यो फर्म चाहिँ के कसरी भर्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने यो फर्मको बारेमा म तपाईँलाई डिटेलमा भिडियो बनाउने छु। यो फर्म मजाले हजुरले भर्नुहोला अनि त्यस पछाडि सबमिट गर्न जानुहोला दायाँ बायाँ होइन सबै हानेर। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् त, प्रमुख कार्यकारी अधिकृत होइन, अधिकृत प्रथम प्रमुख कार्यकारी अधिकृतको छनौट प्रक्रियामा पेश गर्नुपर्ने कार्यपत्रमा राख्नुपर्ने सान्दर्भिक विषयको पाठ्यक्रम रहेको छ। अब यसमा चाहिँ तपाईँको पूर्णाङ्क भनेको 120 पूर्णाङ्क रहेको हुन्छ है। 50 पूर्णाङ्क भनेको मूल्याङ्कन भयो, अनि तपाईँको प्रेजेन्टेसनमा 50 हुन्छ भने त्यसै गरी इन्टरभ्यूमा 20 पूर्णाङ्क हुन्छ। यसमा तपाईँले विभिन्न विषयवस्तुहरू समेट्नु पर्ने हुन्छ, यहाँ हजुरले देख्न सक्नुहुन्छ र यसरी चाहिँ हजुरले मजाले पेश गर्न सक्नुहुन्छ। अब कानुन अधिकृत भनेको तपाईँको कानुन अधिकृतको पनि यहाँ लेखेको छ, तपाईँको यहाँनिर प्रमुख कार्यकारी अधिकृतको पनि यहाँ लेखेको छ। अब त्यस्तै गरी तपाईँको कानुन अधिकृतको पनि तपाईँको यहाँ लेखेको छ होइन। अब त्यस्तै गरी यहाँ प्रतिवेदनको मुख पृष्ठ भनेको छ, यो पनि तपाईँले मजाले हेर्न सक्नुहुन्छ है साथीहरू। ल, विज्ञापनमा केही कन्फ्युजन छ भने मलाई सोध्न सक्नुहुन्छ। हस् त, धन्यवाद।